नमस्ते, आज म बाक्सा जिल्ला आएको छु। मसँग हुनुहुन्छ विनोद ओली दाइज्यू र उनले आफ्नो परिचय दिनुहुन्छ।
नमस्ते, म विनोद ओली, घर बङ्गालीपाडा बाक्सा। मेरो व्यवसाय यो ओली फिड स्टोर बङ्गालीपाडा गोर्खाचोकमा छ, नयाँ स्टार्ट गरिएको हो। त्यसै त यो एउटा एक्सपेरिमेन्ट नै थियो मेरो। म जब दिल्ली र राजस्थानको मेरो प्राइभेट कम्पनीको जबहरू छोडेर यतै बस्ने भनेर यता घरतिर आएँ, त्यतिखेर लकडाउन भयो। लकडाउन भए पछाडि मैले सोचेँ के एउटा बिजनेस स्टार्ट गर्नु पऱ्यो। त गाउँमा मैले अलिकति सर्वे गरेँ, हेरेँ, अनि त्यहाँबाट मलाई जुन चिज लाग्यो चाहिँ जुन यहाँ जरुरत छ र यहाँ कसैले गरेका छैनन्, सो मैले फिटको बिजनेस स्टार्ट गर्छु भनेर ख्याल ख्यालमै स्टार्ट गरेँ। पहिला अलिकति चापड ल्याएँ गुवाहाटीबाट, अलिकति धेरै होइन कम्ती थोरै पैसा लगाएर घरमै सामान राखेर घरबाट स्टार्ट गरेँ। त्यहाँ पछाडि मैले देखेँ जे त्यो चिज जुन डिमान्ड हो यहाँ निकै नै रहेछ। त मैले छेउछाउका एरिया पनि कभर गर्न थालेँ, होम डेलिभरी दिन थालेँ। किनभने मान्छेहरूलाई अब चापड वा यो दाना लिन आउन धेरै असुविधा हुन्छ, बाइकमा पनि धेरै अप्ठ्यारो, साइकलमा आउनलाई पनि धेरै अप्ठ्यारो, घरमा पुर्याइदिँदाखेरि धेरै सजिलो र मैले त्यो घरमा पुर्याइदिने सुरु गरेँ। त्यसै बिचमा मेरो भेट डाक्टर राजशेखर सापकोटाज्यूसँग भयो। ऊ पवन, मेरो भाइ पवनका साथी भएकाले यहाँ आउँदाखेरि उसँग मेरो भेट भयो र उसँग भेट भएपछि धेरै मेरो बिजनेसमा पनि चेन्ज भयो र यहाँको एउटा पशुपालनको जुन व्यवस्था त्यहाँ पनि चेन्ज आउँदैछ। सो राजशेखरले त्यो बारेमा अलिकति भन्नु।
अब भन्न जाँदाखेरि म जब इन्टर्नसिपको ड्युटी गर्दै थिएँ ढेकियाजुलीमा, त्यतिखेर मेरा पवन दाई मेरा साथी अब अलिक वर्ष भयो चिनेको, उनले भने मेरो गाउँ आउन भनेर, यहाँ यस्ता गाई साई पनि छन् हेरिदिनु भनेर भने। अनि म आएँ, यतिकै म चाहिँ यसो घुम्न आएको थिएँ, त्यही त्यसरी विशेष के सोचेर आएको थिइनँ। अब बगामाटी छेउमै छ, हल्का फुल्का नुहाइन्छ भनेर त्यसरी आइयो गर्मीको दिनमा। अनि आए पछाडि अब दाइले भने मेरा साथी यसरी आएका छन् भनेर। अनि पाहुना कोही गाउँमा आउँदा सबैले थाहा पाउँछन्, तीमाथि हल्का लकडाउन थियो त्यतिखेर, नयाँ मान्छे आउँदा सबैले थाहा पाउँछन्। अनि बिस्तारै बिस्तारै मान्छेले भने मेरो गाई हेरिदिनु न, मेरो गाई हेरिदिनु न। त्यहाँपछि विनोद दाईको गाडीमा हामी यत्तिकै निस्क्यौँ। यसै पनि पानी परिरहेको थियो, म त बाइकमा फर्केर जाने कुरो आएन। अब विलम्ब जब भएकै थियो त विलम्बलाई हामीले समय उपयोग गरौँ भनेर घर घर गयो, यतिकै हेरियो। अनि यतिकै मान्छेहरूले जनताले भने होइन एउटा मिटिङ चाहिँ गरौँ भनेर। मैले पनि सोचेँ हो अब एउटै कुरो कति थोक भट्याइराख्नु एउटै सुझावहरू भनेर मिटिङ गरियो। मिटिङमा सुझावहरू दिए मान्छेलाई पशुपालनको विषयमा। अब पशुपालन भन्दाखेरि अब जुन चाहिँ जडमा छ ब्रिडिङ फिडिङ म्यानेजमेन्ट भन्दाखेरि अब खुवाइ, रखरखाइ अनि प्रजनन, यी तिन थोकको बारेमा मैले भने। अनि बिमार आजारको कसरी हामी रोध गर्न सक्छौँ भने डक्टरलाई नबोलाई भने बोलाउने त्यसै अवसरै नआओस्, त्यो हिसाबले मैले मान्छेहरूलाई यसरी बिमार नहुने गरी मान्छेलाई पशुपालन सिकाएँ। अनि त्यहाँपछि मान्छेहरूले गाउँमा गाई साई बढाउन थाले। अनि अस्ति भर्खरै गयो महिना होइन, सेप्टेम्बर महिनाको प्रारम्भमै मान्छेले एक ट्रक यही गाउँमा एक ट्रक गाई आए। तपाईँ झन् कति घरमा गाई आए होइन?
धेरै, कमसेकम 5-6 घरमा त 12-15वटा गाई आए।
5-6 घरमा 12-15वटा गाई आए। अनि त्यही हिसाबले मान्छेको यहाँ पशुपालन भयो। अनि मैले सन्तुलित आहार खुवाउन भने सन्तुलित आहारले मान्छेलाई धेर दुध आयो, धेर दुधबाट धेर पैसा आयो, पैसाबाट अझै गाई आए, त्यो गाईबाट अझै पैसा आयो। अनि त्यसरी गाउँको किसानको पनि आर्थिक स्थिति उन्नति भयो। अनि यता हाम्रो विनोद दाईको पनि उन्नति भयो दानाको। तपाईँको पहिले त्यो भन्दाखेरि अब भन्न जाँदाखेरि तपाईँको पहिलो पहिलो अब भन्नु म आउने अगाडि तपाईँको कस्तो खालको सेल थियो, अनि जब मान्छेहरूले सन्तुलित पशु आहार खुवाउन थाले त्यो कस्तो खालको एउटा ग्रोथ लियो, त्यो हामीले अलिक हल्का बुझाउँदा अलिक फ्याङ्क्स अलिकति फिगरहरू भन्दाखेरि पनि राम्रै लाग्छ।
एक्चुअली अब ट्रेडिसनली गाउँमा जति पनि मान्छेले गाई दाना पकाएर चापड हालेर त्यही खुवाउँदै थिए। त्यसमा अब जुन दुध जुन गाईको क्यापासिटी जति हो त्यसले त्यति दुध दिन सकेको थिएन, निकाल्न सकेका थिएनन् गाई पाले पनि। जब सन्तुलित पशु आहार कुनै पनि ब्रान्डको होस्, मैले धेरैवटा ब्रान्डकै ल्याएँ तर पर्फर्मेन्स आफ्नो आफ्नो छ, तर जुनै पनि ब्रान्डको होस् जब सन्तुलित पशु आहार नियमित रूपले खुवाउन थाले त्यतिखेर दुध बढ्न पनि थाल्यो र त्यो बढेको दुध त्यही माथिकै रेटमा रह्यो। अब टप अहिले गाईले जुन पहिला दिन्थ्यो त्योभन्दा अहिले सधैँ नै धेरै दुध दिइराखेको छ, अब ब्याउने बित्तिकै होस् वा पछाडि होस्। र सन्तुलित पशु आहार खाएर धेरैजना किसानको यहाँ गाई सानो दुईवटा गाईबाट छवटा गोठ गाईसम्म गोठ बढ्यो। त्यसले गर्दाखेरि र अब म त्यसै चाहिँ अब चापड सन्तुलित पशु आहारबाट लिएर अरू अरू जनावरको जस्तो कि माछाको, कुखुराको, अरू पशुपक्षीको, सुँगुरको सबै दानै यहाँ उपलब्ध छ।
साथैमा भेटेनरीको पनि हामीहरूले अहिले अब स्टार्ट गर्दैछौँ। डक्टर हुनुहुन्छ, डक्टर यहाँ भिजिटमा, विकेन्ड भिजिटमा स्याटरडे सन्डे यहाँ आउन सक्नुहुन्छ। अरू दिन पनि फोनमा एभाइलेबल हुनुहुन्छ। कसैको इमर्जेन्सी भयो के भयो डक्टरले फोनमा पनि सुझाव दिन सक्नुहुन्छ। र हामीहरू यहाँ भेटेनरी पनि अब स्टार्ट गर्दैछौँ। भेटेनरीको मेडिसिन्सहरू सबै थोक इक्विपमेन्ट्सहरू एभाइलेबल हुन्छ।
जनतालाई चाहिने जे चाहिन्छ तपाईँहरूले दिन सक्नुहुन्छ होइन?
हजुर सक्नुहुन्छ। यहाँ यो एरियामा अब पशुपालन केही पनि होस्, गाई होस् या अरू कुनै पनि पशुपालन होस्, गर्दाखेरि कुनै पनि किसानले केही कुनै पनि प्रब्लम नहोस्, जे चिज खोज्दाखेरि भेटोस्, एक दाना खोज्दाखेरि भेटोस्, मेडिसिन खोज्दाखेरि र डक्टर खोज्दाखेरि पनि टाइममा भेटोस्। हामीहरूको चाहिँ त्यो एम हो, एम चाहिँ त्यो हो। र त्यसले गर्दाखेरि यो हामीहरूको आफ्नो बिजनेसको उन्नति मात्रै होइन, एउटा हामीहरूको जुन एरिया हो यहाँको पनि डेभलपमेन्ट हुन्छ। जुन मान्छे अहिले पशुपालन गर्दैछन् तर साइन्टिफिकली गर्न सकेका छैनन्, त्यसबाट राम्रो कमाइ गर्न सकेका छैनन्, व्यावसायिक तरिकाले गर्न सक्छन्, व्यावसायिक तरिकाले गोपालन गर्न सक्छन्, व्यावसायिक तरिकाले कुनै पनि अरू पनि जानवरको कुनै पनि फार्म्सहरू खोल्न सक्छन्।
हजुर हजुर,
त्यसको हामीहरू जति पनि अब कुखुराको पनि भयो, उसको भयो, जति पनि सुझाव र सामग्री र तपाईँको जुन मेडिसिन सबै नै हामीहरू उपलब्ध गराउँछौँ अरू, र साथै डक्टरको सेवा पनि हुन्छ।
त्यही हो। अनि यसै तपाईँले मान्छेको कस्तो छ भने अब मान्छेलाई भन्छन् कि चापड खुवाउनै पर्छ भनेर, यस विषयमा तपाईँले चाहिँ कस्तो देख्नुभएको छ? तपाईँको अनुभव चाहिँ कस्तो छ यो विषयमा कि चापड खुवाउनै पर्छ न सन्तुलित जुन चाहिँ अब गुटी दाना जुन चाहिँ हुन्छ पूर्वी दाना?
होइन, सन्तुलित पशु आहार खुवाएपछि कुनै पनि एनिमललाई सन्तुलित पशु आहार खुवाएपछि अरू केही पनि खुवाउने जरुरत हुँदैन, त्यो मेन हो। त्यसको साथमा जुन सप्लिमेन्ट्सहरू हो त्यो भिन्दै कुरो हो, तर दानाको सब्सटिट्युट चाहिँ अरू केही पनि खुवाउनु पर्दैन।
अनि त
सन्तुलित पशु आहार खुवाएपछि त्यसको बदलीमा अर्थ केही खुवाउने जरुरत छैन, चापड पनि खुवाउने जरुरत छैन, किनभने त्यसमा सन्तुलित भनेको शब्दको अर्थ नै त्यही हो कि त्यो त्यसमा सन्तुलन मिलाएर हालेको छ, जुन जुन चाहिन्छ त्यो जानवरलाई त्यसको लागि त्यही बनाएको छ, त्यही भएर त्यो खुवाउँदा बेस्ट हो।
अच्छा।
चापड खुवाउँदाखेरि अलिकति कतिपय नेगेटिभ प्रब्लमहरू पनि आउँछन् अगर धेरै खुवाउनु भयो भने। सो त्यसको लागि
अनि चापडको दाम र सन्तुलित पशु आहारको दाम पनि फेरि उस्तै छ।
दाममा त्यति धेरै केही फरक छैन।
अनि सबैलाई यो पनि कुरो थाहा छ कि अब चापड बेच्दाखेरि बहुत ठाउँमा यसो देखिएको छ कि जो मान्छेले चापडका विक्रेता हुन्छन् गाउँमा, उनीहरूको चापडमा धेरै अलिकति लाभ धेर भएको लागि उनीहरूले चापड खुवाउनु खुवाउनु भन्छन्।
हजुर
तर हाम्रा विनोद दाईले के गरे भन्दाखेरि उनले त्यतापट्टि अहिलेको आजको भोलिको लाभ नसोचेर उनले किसानलाई सन्तुलित पशु आहार खान उनले पनि उनकोपट्टिबाट प्रोत्साहन गरे र त्यसले गर्दाखेरि किसानको बढो र उनले त परको सोचेर के भयो भन्दाखेरि आज उनले किसानको उन्नतिमा उनले निवेश गरे अनि किसानको उन्नतिमा निवेश गरेर किसानको जब उन्नति भयो त्यो उन्नति फेरि उनीतिर फर्केर आयो, किनभने सन्तुलित पशु आहारका विक्रेता पनि उनी नै हुन्। र यो यसलाई अङ्ग्रेजीमा यसलाई भन्न गयो भने यो विन विन सिचुएसन हो। कस्तो भन्दाखेरि किसानको पनि उन्नति भयो, उनको पनि उन्नति भयो अनि सबैको गाउँको परिवेशको आर्थिक स्थितिको एउटा उन्नति भयो। लकडाउन हुँदाखेरि पनि यहाँ निकै आर्थिक स्थिति निकैको यहाँ उन्नति भएको देखियो। जुन बेलामा अरू मान्छेको व्यवसायहरू डुबिरहेछन्, मान्छेले कमाउने गर्न स्रोत भेटेका छैनन्, हराइरहेछन्, ती त्यसकै बिचबाट विनोद दाईले आफ्नो लगन, अवश्य मेरो अलिक सहाय होला तर विनोद दाईको त्यहाँ धेरै जसो विनोद दाईको आफ्नै परिश्रम आफ्नै छ लगन, त्यसकै विनिमयमा त्यसकै बलबुतामा हाम्रा विनोद दाईले यत्रो एक वर्षमै घरबाट सुरु गरेर यहाँ आएर दोकानमा लिएर आए। अब यो दोकान यो उदालगुडी तामुलपुर बाटोमा अवस्थित छ, बङ्गालीपाडा चोकमा। अब म आशा गर्दछु विनोद दाईले अझै उन्नति गर्नुहुन्छ भविष्यमा र यो बङ्गालीपाडा एउटा भविष्यमा एउटा राम्रो पशुपालनको एउटा क्षेत्र बनिन्छ। गुवाहाटीको जुन चाहिँ खाद्य जुन चाहिँ चाहिन्छ पशुबाट आउने जुन खाद्यको जुन अब गुवाहाटीलाई जुन चाहिँ आवश्यक छ त्यो बङ्गालीपाडाले पनि भविष्यमा त्यो गुवाहाटीलाई पुर्याउन सक्छ भन्ने मलाई आशा छ। किनभने एउटा मार्केट बनिए पछाडि किसान हाम्रो देशको किसानमा यति उपलब्ध छ कि उसले एउटा राम्रो मार्केट भेटिसक्दाखेरि, त्यसको सही दाम भेटिसक्दाखेरि एउटा किसानले जस्तो भए पनि यसले उत्पादन गरेर दिएकै हुन्छ। र मलाई आशा छ विनोद दाई मात्रै होइन, यो समस्त यो हाम्रो किसान समाजै अघि बढ्छ, हाम्रो देश अघि बढ्छ। र यतिमै हामी अन्त गर्छौँ। धन्यवाद।